दर्शकवृन्द नमस्कार, 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला मौसमका हिसाबले काठमाडौँको माहौल अत्यन्तै चिसिएको छ, तर नेपालको राजनीतिलाई हेर्ने हो भने नेपालको राजनीति अत्यन्तै गरमाएको छ। फागुन 21 गतेका लागि निर्वाचनको मिति घोषणा भएसँगै दलहरू निर्वाचनको तयारीमा छन्। धेरै राजनीतिक दलहरू एकीकरण गरिरहेका छन् र निर्वाचनका लागि सहकार्यको मोडलमा पनि उनीहरू सहमति खोजिराखेका छन्। तर देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भने आफ्नै महाधिवेशनको विवादमा फँसेको छ र विशेष गरी नेपाली काङ्ग्रेसभित्र अहिले विशेष महाधिवेशनको मिति तय गरिएको छ भने अर्कोतिर फेरि नियमित महाधिवेशनको अर्को मिति पनि तोकिएको छ। यो सँगै नेपाली काङ्ग्रेस अब एउटा वैधानिक समस्यामा पनि फस्ने हो कि भन्ने आशंका सुरु भएको छ। यसैबीचमा नेपाली काङ्ग्रेसभित्र अहिले देखिएको यो विवाद के हो र यसको यहाँभित्र उठ्न सक्ने वैधानिक प्रश्नहरू के हुन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डिएलएका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद धन्यवाद।
सरलाई स्वागत छ कार्यक्रममा। मैले पृष्ठभूमिमा पनि भने कि देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस यति बेला आफ्नै विधानको व्यवस्थामा अब फस्ने परिस्थितिमा पुगेको छ। महामन्त्रीहरूले विशेष महाधिवेशन घोषणा गर्नुभएको छ र हिजो बसेको कार्य सम्पादन समितिको बैठकले नियमित महाधिवेशनको तालिका ल्याएको छ। विधानको व्यवस्थालाई हेर्दाखेरि काङ्ग्रेसले जानुपर्ने बाटो के हो, यसको निकास के हो, के देख्नुहुन्छ अहिले?
हेर्नुहोस्, कानुनको विद्यार्थीको हैसियतले भन्नुपर्दा नेपाली काङ्ग्रेसको विधान सबैले मान्नुपर्छ। नेपाली काङ्ग्रेसको विधान त गर्नुपर्ने दायित्व कार्य समिति लगायत केन्द्र, पार्टीको केन्द्र, केन्द्रीय कार्यालय, केन्द्र सबैको हो। राजनीतिक दल सम्बन्धी ऐनले पनि के भन्छ भने पार्टीको विधानलाई त्यो पार्टीले फलो गर्नै पर्छ, मान्नै पर्छ। राजनीतिक दल सम्बन्धी ऐनले पनि भन्छ। त्यसैले त्यो विधानमा भएका व्यवस्थाहरूलाई सबैलाई स्वीकार्य, सर्वस्वीकार्य हुन्छ। जबसम्म त्यो पार्टीमा आस्थावान भइन्छ, पार्टीको सदस्यको रूपमा रहन आफ्नो इच्छा रहन्छ, त्यो बेलासम्म पार्टीको विधानलाई फलो गर्नै पर्छ, स्वीकार्नै पर्छ, जोसुकैले मान्नै पर्छ। पहिलो कुरा हेर्नुहोस्,
त्यो भनेको चाहिँ महामन्त्रीहरूले जुन दाबी गरिराख्नु भएको छ नि, नेपाली काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 मा भएको व्यवस्था, जो चाहिँ पार्टीको 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले विशेष कारण खुलाएर महाधिवेशन माग गरेको अवस्थामा चाहिँ विशेष महाधिवेशन 3 महिनाभित्रमा गर्नुपर्छ भन्ने जुन व्यवस्था छ, अब त्यहाँ जानुको विकल्प छैन भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ। त संस्थापन पक्षको तर्क फेरि अब त्यो चिज चाहिँ नियमित महाधिवेशन तोके पछाडि विशेष महाधिवेशनको औचित्य सकियो भनेर उहाँले दाबी गरिराख्नु भएको छ। कानुनको जानकारका हिसाबले यसको खास व्याख्या चाहिँ के हो, के हुनुपर्छ यो?
अब यसो छ, हेर्नुहोस्, नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17, फेरि धारा 2017 विधान 2017 को हेर्नुहोस् है त, म तपाईँलाई उनी गरिदिन्छु, वाचनै गरिदिन्छु, त्यहाँ तपाईँलाई सहज होला। धारा 17मै के भन्छ भने धारा 17 को 2 अथवा धारा 17 को शीर्षक के हो भने केन्द्रीय महाधिवेशनको कार्यविधि हो यो। ए कार्यविधि कहाँ छ, के छ, कसो छ, कहाँ छ कार्यविधि, प्रश्न उठ्या छ नि। यो केन्द्रीय धारा 17 को शीर्षक हेडिङको यो दफाको हेडिङ्स केन्द्रीय महाधिवेशनको कार्यविधि हो। त्यो कार्यविधि अन्तर्गतको उपधारा 2 मा महाधिवेशन दुई किसिमका हुन्छ। एउटा सामान्य नियमित महाधिवेशन, अर्को विशेष महाधिवेशन। त्यो परिकल्पना विधानले गरेको छ भने नियमित महाधिवेशन एउटा पाटो छ, विशेष महाधिवेशन अर्को पाटो छ। 17(2) ले के भन्छ भने हेर्नुहोस्, विशेष महाधिवेशन बोलाउने अवस्था दुईटा हुन्छ। दुईटा अवस्था कसले बोलाउन सक्छ? दुईटा अवस्था छ। एउटा केन्द्रीय कार्य समितिले आवश्यक ठाने बोलाउन सक्छ एउटा, र अर्को के हुन सक्छ भने केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष अनुरोध गरेमा। विशेष कारण खुलाउने हो यो कारणमा देशको परिस्थिति भयो, कुनै भूकम्पले यस्तो तह होइन, उनीहरूले आफ्नो कारण, राजनीतिक कारण कुनै खुलाएर विशेष महाधिवेशन बोलाउन सक्छन्। कसले? 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाएर कहाँ गर्न सक्छन्? केन्द्र समक्ष लिखित अनुरोध गर्छन्। केन्द्र समक्ष लिखित अनुरोध गर्ने पाटो एउटा भयो, दुईटा। एउटा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा, अर्को 40% सदस्यहरूले केन्द्रीय काङ्ग्रेसको बैठक बोलाउन विशेष कारण बोलाएर केन्द्र समक्ष अनुरोध गरेमा दुईटा अवस्थामा विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था केन्द्रीय महाधिवेशनको कार्यविधि धारा 17 को उपधारा 2 मा छ। यो कार्यविधि हो, बोलाउन सक्ने कार्यविधि।
अहिले यो हजुर,
अब सुन्नुहोस्, यो कार्यविधि बोलाउनु पर्ने छ भन्ने छ, यहाँ बोलाउनु पर्ने छ भन्ने बाध्यात्मक व्यवस्था हो। यो व्यवस्था बाध्यात्मक, कानुनको विद्यार्थीको हैसियतले यो बाध्यात्मक व्यवस्था हो, यो बोलाउनै पर्छ, विकल्पै छैन।
यसमा कुनै विकल्प छैन।
हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतले व्याख्या गरेका छन्, नेपालकै सर्वोच्च अदालतले व्याख्या गरेका छ। विभिन्न जस्तो district court of civil judgement, हेर्नुहोस्, हङकङको सुप्रिम कोर्ट पनि गरेका छ श्रीमान भनेको छ नि है कि कानुनको दस्तावेजमा प्रयोग हुने शब्दहरूको अर्थ अत्यन्त महत्त्वपूर्ण हुन्छ। सामान्यतः स्याल शब्दले अनिवार्य म्यान्डेटोरी जनाउँदछ भने मे शब्दले अनिवार्य नभई वैकल्पिक वा स्वेच्छाधीन अधिकार पत्र मात्र प्रदान गर्छ। त्यसैले जब यहाँ शब्द बोलाउनु पर्ने छ भन्ने बाध्यात्मक शब्द प्रयोग भएको छ, यो स्याल हो, म्यान्डेटरी हो यो, त्यसैले बोलाउनै पर्छ। त्यसैले यो यसमा कसले के भनेर अर्थ गरेर जसले विधान मान्छु भन्दछ, विधानको व्याख्या गर्दछ, यो व्यवस्था यो अनुसार पार्टीमा प्रवेश भएको छ भने बोलाउनै पर्छ। पार्टीमा प्रवेश भएको यो विशेष महाधिवेशनको अनुरोध छ जुन छ, 40% महाधिवेशन प्रतिनिधिको जो अनुरोध छ त्यो पार्टीमा प्रवेश भएको छ, दर्ता भएको छ भने त्यसलाई छलेर त्यसलाई सम्बोधन नगरिकन बाहिर जानु पाइँदैन। हेर्नुहोस्,
भनेपछि अहिले यो विधानको व्यवस्था जो यहाँले व्याख्या गर्नुभयो त्यो हेर्दाखेरि चाहिँ धारा 17(2) अन्तर्गत नै अब एक्टिभ हुने देखियो होइन, त्यो चाहिँ वैधानिक हुने देखियो।
होइन, यो वैधानिक विधान त 17(2) को जुन निवेदन लिखित अनुरोध पार्टीमा प्रवेश भइसकेको छ, केन्द्रमा प्रवेश भइसकेको छ भने त्यसलाई निकास दिनै पर्छ। त्यसलाई लरबर्याएर 3 महिनाभित्र त पऱ्यो, 3 महिनाभित्र त्यसको निकास दिनै पर्छ। 28 गते यो हामीले न्युजमा हेरेका छौँ, यो पार्टीको चाहिँ दर्ता भएको, यो दर्ता भएको पौष 28 गतेभित्रै विशेष महाधिवेशन बोलाउनै पर्ने वैधानिक व्यवस्था हो।
असोज 28 गते चाहिँ काङ्ग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा दर्ता गर्नुभएको छ विशेष महाधिवेशनको माग। त्यो अन्तर्गत यो पुस 28 गते 3 महिना पुग्छ। त्यस कारणले त्यो विधानको व्यवस्था अन्तर्गत 3 महिनाभित्र गर्नै पर्ने भएको कारणले गर्दा पुस 28 भित्र चाहिँ यो हुनु पर्यो होइन।
हुनैपर्छ, सम्बोधन गर्नै पर्छ 3 महिनाभित्र। यही भने नि अघि मैले 27मै निवेदन परेको 3 महिनाभित्रमा बोलाउनै पर्छ।
तर यसमा अब एक खालको नयाँ दाबी, तर अब संस्थापन पक्षको दाबी चाहिँ जो हिजोको कार्य सम्पादन बैठकमा पनि उठ्यो त्यो विषय र बाहिर आएर विमलेन्द्र निधि जो नेपाली कङ्ग्रेसको पूर्व उपसभापतिले पनि भन्नुभयो त्यहाँ आएर कि जब हामीले मङ्सिर 15 गते नियमित महाधिवेशनको कार्यतालिका लिएर आयौँ, त्यस पछाडि स्वत रूपमा त्यो विशेष महाधिवेशनको प्रस्ताव चाहिँ खारेज भइसक्यो, त्यसको औचित्य सकिसक्यो भन्ने उहाँको दाबी छ। त्यसमा के आधार देख्नुहुन्छ?
यस्तो छ, एउटा के छ भने हेर्नुहोस्, विशेष महाधिवेशन यो अवस्थामा ल्याउनुपर्छ, यो अवस्था ल्याउनु हुँदैन भन्ने छैन। विशेष महाधिवेशनको प्रस्ताव 40%सम्म, 40%ले उ गर्छन्, सही छाप गर्छन् र बोलाउने कारण देखाउँछन् भने बोलाउनै पर्छ। 3 महिना त बाध्यात्मक हो, त्यहाँ यहाँ उहाँ यहाँ विधानमा छैन, बाध्यात्मक हो। हेर्नुहोस्, यसमा 54.58% अर्थात् 2488 जनाको सही छ। 2488 जना अथवा 54.58% महाधिवेशन प्रतिनिधिले सही छाप गरेर विशेष महाधिवेशन बोलाउँछन् भने त्यो वैधानिकतामाथि प्रश्न उठ्या छैन, हेर्नु, उठ्या दर्ता भएको छ भने त्यसलाई नबोलाइकन यता भनेर उता भनेर पन्छिन कोही पनि कानुनको विद्यार्थीको हैसियतले अथवा विधानमा भएको व्यवस्थाले 17(2) को बाध्य व्यवस्थाले बोलाउनै पर्छ। त्यसलाई यत्तिकै छोडेर, यसै छोडेर यसलाई अनिर्णयको बन्दी बनाएर यस्तै विधान भएको आउँदै जान्छ भनेर जबरजस्ती गर्न पाइँदैन, कसैले पनि पाइँदैन। त्यो जबरजस्ती हुन्छ भने त्यो वैधानिक व्यवस्था विपरीतको हुन्छ, विधान विपरीत हुन्छ, यसलाई सम्बोधन गर्नै पर्छ, कुनै हालतमा सम्बोधन गर्नुपर्छ।
अब यो विशेष महाधिवेशनको सन्दर्भमा यहाँले भनिहाल्नुभयो र हिजो बसेको कार्य सम्पादन समितिको बैठकले फेरि नयाँ कार्यतालिका सार्वजनिक गरेको छ होइन, पार्टीको महाधिवेशन चाहिँ वैशाखमा गर्ने भनेर लिएर आएको छ। अब यो अवस्थामा त पुसको महाधिवेशन हुने अवस्था भयो भने त यो त फेरि यो अदालतै जाने विषय जस्तो देखियो नि होइन। यदि पुसमा पनि महाधिवेशन, विशेष महाधिवेशन हुने, त्यसपछि त्यसलाई एउटा पक्षले नमानेर फेरि वैशाखमा गर्ने परिस्थिति आयो भने त
होइन, त्यो त्यसो होइन। विशेष महाधिवेशनले वैशाखसम्म भए पनि विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने अथवा विशेष महाधिवेशन निर्णय केही गर्न सक्छ, नीतिगत निर्णय गर्न सक्छ। त्यो नियमित महाधिवेशन नहुँदासम्म हो यसको। नियमित महाधिवेशनपछि यसको उ सकिन्छ, यसले आफ्नो यसको होइन, यसले गरेको निर्णय त्यहाँ गएर समाहित हुन्छ।
औचित्य सकिन्छ। भनेपछि यदि मानौ पुसको 28 गतेभित्रमा अथवा अहिले जो मिति तोक्नु भएको छ महामन्त्रीहरूले त्यो मितिमा विशेष महाधिवेशन भयो र अहिले जुन कार्य सम्पादन समितिले जुन नयाँ मिति तोकिएको छ त्यहाँ गएर नियमित महाधिवेशन पनि हुनसक्छ।
हुनसक्छ, हुनसक्छ। विशेष महाधिवेशनबाट भएपछि नियमित महाधिवेशन हुँदैन भन्ने होइन, हुन्छ।
विशेष गरेपछि जुनसुकै बेला
कति समयपछि हुन्छ भन्ने हो, कति समय, 5 महिना, 6 महिना, 1 वर्ष, त्यो आफ्नो नियमित महाधिवेशन गर्ने समयावधिभित्र गर्ने हो, म्याद थप गरेर।
भनेपछि अहिले काङ्ग्रेसभित्र देखिएको जो अन्यल छ, यहाँले गरेको व्याख्यालाई हेर्दाखेरि चाहिँ भनेपछि यसलाई समाधानको एउटा उपाय त देखियो होइन। उहाँहरूले मागेको विशेष महाधिवेशनमा सहभागी हुने, त्यसपछि जो कार्य सम्पादन समितिले गरेको निर्णय अनुसारको नियमित महाधिवेशन छ त्यसको केही समय पछाडि फेरि नियमित महाधिवेशन गरेर नियमित नेतृत्व छान्ने, त्यो गर्दा त समाधान निस्किने रहेछ नि त।
होइन, त्यो त विशेष महाधिवेशन प्रतिनिधिहरू जो छन्, जुन 54.58% छन्, उनीहरूको भावनाको कदर त हुनु पर्यो नि।
त्यो त पुस 28मा जुन नयाँ आएको छ,
अनि त्यही त बोलाउँदैमा विशेष महाधिवेशन के निर्णय गर्छ? एउटा के निचोड नीतिगत निर्णय केही त गर्ला त, त्यो निर्णयमा समाहित त हुनु पर्यो नि। निर्णय चाहिँ म देखिन्छु मात्रै, निर्णय त मान्दिनँ भइगयो यही हो भन्न त पाइएन नि त। त्यो विशेष महाधिवेशन 54.58% जुन महासमिति प्रतिनिधिहरूको हस्ताक्षर छ, त्यसले गरेको निर्णय त मान्नु पर्यो नि। त्यसले के निर्णय गर्छ? त्यसले त्यो निर्णय जेसुकै होस् हामी गयौँ भयौँ भनेर हुँदैन। त्यसले वैधानिक रूपमा जुन निर्णय गर्छ त्यो निर्णय मान्नै पर्छ। हेर्नुहोस्, यहाँ प्रश्न के उठिराखेको छ भने अझ यो विशेष महाधिवेशन बोलाउने कसले भन्ने प्रश्न उठेको छ। हामीले केन्द्रीय कार्य समितिले बोलाउँदैन, बोलाएको छैन भन्ने विवादहरू आएको छ। 54.58% महासमिति प्रतिनिधिहरूले विशेष महाधिवेशन गर्ने निवेदन दर्ता भइसकेपछि त्यो कहाँ छ? केन्द्रमा छ अथवा केन्द्रीय कार्यालयमा छ। हेर्नुहोस् है, त्यसैले केन्द्रीय कार्यालयले केन्द्रीय समितिले निर्णय गर्नुपर्छ भन्ने होइन विशेष महाधिवेशनको विधानको व्याख्या के भन्छ भने हेर्नुहोस्, केन्द्र कसले बोलाउने भन्छ भने केन्द्र समक्ष लिखित अनुरोध गरेमा केन्द्रीय कार्य समितिले आफैले बोलाउने एउटा भयो। दोस्रो, केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बैठक बोलाउनु विशेष कारणको लागि केन्द्र समक्ष अनुरोध गर्ने हो। केन्द्रको परिभाषा के त अब? केन्द्रीय कार्य समिति समक्ष होइन, उसले त आफैले बोलाउँछ त पहिलो।
केन्द्रीय भनेको केन्द्रीय कार्यालय हो जो महामन्त्रीले दाबी गर्नुभयो नि, केन्द्रीय कार्यालय भनेको महामन्त्रीहरू हामीले आह्वान गऱ्यौँ भनेर उहाँहरूले नियमित महाधिवेशन स्थगन गर्दै विशेष महाधिवेशनको मिति घोषणा गरेर भएको छ।
यसो छ। अब केन्द्र भनेको के? हेर्नुहोस्, केन्द्र भनेको विधान व्याख्या छ।
के भन्छ कङ्ग्रेसको विधानले, के भन्छ?
काङ्ग्रेसको विधानले हेर्नुहोस्, विधानको धारा 3 को उपधारा 12 मा केन्द्रको परिभाषा गरेको छ। यो इन्टरप्रिटेसन क्लजेस हो। केन्द्र भन्नाले केन्द्रीय कार्य समिति र केन्द्रीय कार्य समिति नि केन्द्र हो र पार्टीको केन्द्रीय कार्यालय समेत बुझाउनेछ, केन्द्रीय कार्यालय समेत बुझाउनेछ भने केन्द्रीय कार्यालय पनि के हो? केन्द्र हो। कहाँ बुझाउने हो? केन्द्रमा बुझाए मागे, केन्द्रमा केन्द्रीय कार्यालयमा बुझाए, केन्द्रीय कार्यालयमा बुझाए भने केन्द्रीय कार्यालयको कसले कसको मातहतमा रहन्छ?
महामन्त्रीको मातहतमा रहन्छ।
महामन्त्रीको रहन्छ। त्यसमा कहाँ छ भने हेर्नुहोस्, महामन्त्रीको काम कर्तव्य र अधिकार जुन तोकिएको छ यो विधानको धारा 27 मा, धारा 27 को उपधारा 1, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। महामन्त्रीको मातहत रहन्छ, केन्द्रीय कार्यालयमा त्यो महामन्त्रीभन्दा माथिका पदाधिकारी रहने परिकल्पना यसले गरेका छैन, सचिवालय जस्तो। हेर्नुहोस् है, त्यसरी केन्द्रीय कार्यालय महामन्त्रीको मातहतमा रहनेछ। महामन्त्रीको मातहत उपाध्यक्ष आएर रहनुहुन्छ भने पनि मातहतमै हो, महामन्त्रीको मातहतमा महामन्त्रीको मातहत रहनेछ। महामन्त्रीले केन्द्रीय कार्यालयको रेखदेख सञ्चालन गर्नेछ। उपधारा 1 मा छ भने उपधारा 2 मा पनि केन्द्रीय महाधिवेशन, केन्द्रीय महासमिति, केन्द्रीय कार्य समिति, केन्द्रीय कानुन समिति र अन्य केन्द्रीय समितिहरूको निर्णय कार्यान्वयन गर्ने गराउने जिम्मेवारी पनि महामन्त्रीकै हुन्छ। हेर्नुहोस्, यो जिम्मेवारी केन्द्रीय महाधिवेशन लगायतको निर्णय कार्यान्वयन गर्ने जिम्मेवारी पनि महामन्त्रीको हो र त्यसपछि केन्द्र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय पनि महामन्त्री अन्तर्गतै हुन्छ। त्यसैले महामन्त्रीले यो वैधानिक रूपमा उहाँहरूको दायित्व हो, कर्तव्य हो।
भनेपछि अहिले जो गगन थापा विश्वप्रकाश शर्माले संयुक्त विज्ञप्ति जारी गरेर जो विशेष महाधिवेशन आह्वान गर्नुभएको छ त्यो वैधानिक छ, पार्टीको विधान अनुसार नै भएको मान्न सकिन्छ।
होइन, उहाँहरूले आह्वान गरिसकेको मैले बुझेको छैन। उहाँहरूले एउटा अस्तिको विज्ञप्ति देखेँ मैले दुईजना महामन्त्रीहरूको,
उहाँले संयुक्त वक्तव्य जारी गरेर के भन्नुभएको छ भने जो योभन्दा अगाडि तय भएको विशेष नियमित महाधिवेशन थियो त्यो नियमित महाधिवेशन स्थगन गऱ्यौँ, नहुने परिस्थिति बन्यो र अब चाहिँ विशेष महाधिवेशनको जो माग भएको छ त्यसलाई अगाडि बढाउनु चाहिँ विकल्प छैन भन्ने उहाँहरूको आएको छ।
को औचित्य स्थगन भयो उहाँको हो। त्यो कारणले यति त्यो विकल्प छैन भन्ने उहाँहरूको वैधानिक रूपमा त्यो आयो, उहाँहरूको विज्ञप्ति आयो, संयुक्त विज्ञप्ति त्यो वैधानिक रूपमै आयो। अब वैधानिक रूपमा उहाँहरूले यो विशेष महाधिवेशन सम्बोधन गर्नको लागि उहाँहरूले बोलाउनुपर्छ।
ल
अनि कतिपयले चाहिँ यो जुन 54% हस्ताक्षरको कुरा छ नि, यसको भेरिफाई हुनुपर्छ भनिराखेका छन् कि अब यो त फेरि समय उहाँहरूलाई
होइन, यसो छ, एउटा सुन्नुहोस् न, एउटा कोही मान्छेले झिकिदिएला अथवा एउटा मान्छेले म होइन भन्ला भनेर बखेडा हुने कुरा होइन कि यहाँ त 40% भन्दा बढीसम्म पुगे नि हुने हो। 40% घटेर 54.58बाट घटेर 40%मा आयो हुन्छ। त्यसैले एकजना झिक्ला, दुईजना झिक्ला, एकजनाले फकाइएला, दुईजना फकाइएला, यसले कुनै उ राख्दैन। अब यो प्रश्न पहिले उठ्नु पर्थ्यो जुन बेलामा उहाँहरूले गर्नुभयो। यदि विशेष महाधिवेशन बोलाउने हो भने पार्टी केन्द्रीय कार्यालयले अथवा केन्द्रले कसले गर्ने, केन्द्रीय कार्यालयले भनौँ, केन्द्रीय कार्यालयले त्यसको वैधानिकतामाथि परीक्षण गर्न सक्थ्यो। 3 महिना दर्ता भयो कि 10 दिनभित्रमै, अब 3 महिना व्यतीत हुन लागिसक्यो, तोकेको समयमा गुम्न लागिसक्यो, अनि वैधानिक प्रश्न उठाउने अहिले आएर
भनेपछि अहिले त्यो हस्ताक्षर भेरिफिकेसनको कुरा अब सान्दर्भिक हुँदैन।
अह त्यो सकिँदैन, अब सम्भव छैन, अब सम्भव छैन। 2-3 दिनमा भ्रष्टाचार गरेर यसलाई फेरि लिङ्गरिङ गर्ने, फेरि यसलाई गर्ने, त्यो बहाना मिल्दैन, त्यसरी त्यो गर्नु हुँदैन। त्यो समन्वयको दृष्टिकोणबाट पनि मिल्दैन, वैधानिक रूपमा पनि त्यो गर्नु अब सम्भवै छैन। त्यसैले जो जति आउँछन् देखाउनु पर्ने 40% कम हुने हुन् कि हेरौँ न त। उनीहरू महाधिवेशन महाकर्ताहरूले पनि देखाउनु पऱ्यो आफ्नो 54% हामी देखाउनु पर्छ, त्यो 60 पुर्याउनु पऱ्यो, 65 पुर्याउनु पऱ्यो कि सकिन्छ भने होइन, वैधानिक छैन जो च्यालेन्ज गर्नुहुन्छ उहाँहरूले 40भन्दा घटी भएपछि वैधानिकै रहन्छ, तिम्रो 40 रहन्छ त, नक्कली सही गरेर ल्याएको छु भन्न सक्नु पऱ्यो नि त। त्यसले गर्दा त्यो बिचमा यहाँले भने जस्तो यो मैले अहिले जुन व्याख्या गरेँ भने यसमा नजा भन्न सक्ने एउटा आउन सक्छ, आऊ भन्न सक्ने एउटा दुईवटा हुनसक्छ, दुईवटा ग्रुप हुनसक्छ।
अब महामन्त्रीले त झोला बोकेर काठमाडौँ आउन अपिलै गरिसक्नु भएको छ। गगन थापाजीले हिजोको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दाखेरि तयारी हुनुहोस् भन्नुभएको छ।
हजुर, तयारी हुनुहोस् भन्नुभएको रहेछ, तयारी हुनुहोस् भन्नुभएको छ।
अब दुईवटा मिति, एउटा चाहिँ गगन थापा विश्वप्रकाशहरूले तयारी गरेको पुस 26-28 को विशेष महाधिवेशन, अर्को हिजोको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा गगन थापा विश्वप्रकाश शर्मा जो महामन्त्री सहित सहमहामन्त्री फर्मुला मन्सुर लगायत 5 जना केन्द्रीय नेताहरूले त्यहाँ नोट अफ डिसिसन लेख्नु भएको छ त्यो मितिमा, र वैशाख 28 देखि 31 को नियमित महाधिवेशनको अवस्था छ। अब यो दुईवटै मितिमा आफ्नो अडानमा उहाँहरू रहनुभयो भने चाहिँ कस्तो परिस्थिति देख्नुहुन्छ? यहाँ पार्टी फुट्ने काङ्ग्रेस नजिक नजिक छ भनेर भन्छन् नि,
मैले यस्तो हेर्नुहोस्, वैधानिक अथवा विधान बमोजिमको अपेक्षा गरेका नेपाली काङ्ग्रेसका सबै नेताहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू सबै नेपाली काङ्ग्रेस विधान त चल्नुपर्छ, वैधानिक बाटोमा हिँड्नुपर्छ भन्ने अपेक्षा हो सबैको। विधान बमोजिम काम गर्ने हो भने पार्टी फुट्दै फुट्दैन, फुट्नै हुँदैन, फुट्दैन।
तर संस्थापन पक्षले यहाँले भन्नुभयो नि, यहाँले गरेको व्याख्या जुन धारा 17 को 2 को व्याख्या गर्दा र महामन्त्रीको काम कर्तव्य र अधिकारको विधानको व्यवस्था पनि यहाँले सुनाउनु भयो, त्यो हेर्दाखेरि जो महामन्त्रीहरूले गरिराख्नु भएको कदम वैधानिक छ, यहाँले गरेको व्याख्या विधानको व्यवस्था हेर्दा मैले त्यो बुझेँ, म ठिकै बुझेँ नि मैले हो।
विधान त हेर्नुहोस्, अनि सुन्नु, वैधानिक छ, विधान सम्मतै उनीहरूले गरेको देखि बुझिन्छ।
तर संस्थापन पक्ष के भनिराखेको छ भने यो बेलामा बखेडा झिकेर विशेष महाधिवेशन गरेर पार्टी फुटाल्न उहाँहरू खोजिरहनु भएको छ भनेर गगन थापा विश्वप्रकाश शर्मामाथि आरोप लगाइरहनु भएको छ कि
अब सुन्नुहोस् न, यही हो समस्या। मैले कानुनको विद्यार्थीहरू चाहिँ मैले भने नि अघि, हो त्यही त, सुन्नुहोस् न, यसमा के हो भने हेर्नुहोस्, वैधानिक व्यवस्था यो हो।
कानुनले के भन्छ उहाँहरू
यो वैधानिक व्यवस्थालाई निर्वाचन 21 गतिको भाव निर्वाचन हुन्छ भन्ने मिति तय भएको छ भन्ने देखाएर पन्छिन पाइँदैन के, यसलाई पार गरेर जानुहोस् न, के भएको छ त? यो त 3 महिनाभित्र गर्ने पनि बाध्यता व्यवस्था हो। पार्टीको आन्तरिक यो प्रक्रियामा आन्तरिक उमा राखिएको विधानको विधान त व्यवस्था गरेको हो नि यो त। त्यसले यसलाई टुङ्गो लगाएर जान सकिन्छ। यसलाई टुङ्गो नलागिकन जाँदाखेरिमा वैधानिक प्रक्रिया त अवरोध भयो नि। पार्टीको विधान बमोजिमको एउटा प्रक्रिया 54.58% महासभा प्रतिनिधिहरूको अपेक्षा अनुरोधलाई त अस्वीकार गरियो नि, हेर्नुहोस् है। त्यसैले यसलाई अस्वीकार गरेर जाने बाटो, यसलाई यत्तिकै यसलाई अनिर्णयको बन्दी बनाएर यत्तिकै छोडेर जान चाहिँ कोही पदाधिकारी सक्नु हुँदैन, विधान त सक्न मिल्दैन। हेर्नुहोस्, यसलाई सम्बोधन हुनैपर्छ। सम्बोधन कसरी गर्ने, के गर्ने आफ्नो पाटोमा होला, कसरी मिलाउने, के गर्ने, जुन यहाँले भन्नुभयो नि अघि, त्यो आन्तरिक रूपमा राजनीतिक निर्णयका कुराहरू होलान्, काङ्ग्रेसभित्रैका साथीहरू सबै होलान्, विकल्पै छ।
त विधानको व्यवस्था अन्तर्गत चाहिँ कुनै विकल्प छैन यसमा।
विधानको व्यवस्था अनुसार महाधिवेशन, विशेष महाधिवेशनको 17/2 को 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था, यसको अरू विकल्पै छैन। अब अर्को नियमित अधिवेशन गर्ने कुराको सन्दर्भमा पनि यो विशेष महाधिवेशन भएर पनि त्यो हुनसक्छ क्या। विशेष महाधिवेशन हुँदैमा फेरि 5 वर्षको लागि, 4 वर्षको लागि भन्ने होइन,
भनेको हामीले पुस 26-28 को विशेष महाधिवेशन गरेर फेरि काङ्ग्रेसले वैशाख 28-31 मा नियमित महाधिवेशन गर्न सक्छ।
सक्छ, केही फरक छैन हेर्नुहोस्। तर विशेष महाधिवेशनले निर्णय गरेका टुङ्ग्याएका विषयवस्तुहरू सम्बोधन चाहिँ हुनु पर्यो नि।
हुन्छ, हामी एकैछिन विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि जोडिन्छौँ। अहिले एकैछिन विश्राम।
दर्शकवृन्द, विश्रामपछि यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरू न्यूज 24 टेलिभिजनको प्रस्तुति 24 टक हेर्दै हुनुहुन्छ र आज हामी विशेष गरी नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर भइराखेको विवाद र त्यहाँभित्रको पार्टी विधानमा भएको व्यवस्था अन्तर्गत अब नेपाली कङ्ग्रेससँग भएका विकल्पहरू के हुन्, हामी यिनै विषयमा केन्द्रित गरेर कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ डेमोक्रेटिक लयर्स एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता यदुनाथ खनाल सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामीले अघि नेपाली कङ्ग्रेसको विधानभित्रका व्यवस्थाका बारेमा कुराकानी गऱ्यौँ र यदि मानौ नेपाली कङ्ग्रेसमा अहिले जो दुईवटा मिति तय भए पछाडि जो विवाद देखिएको छ, यो विवादलाई लिएर पार्टीका दुईवटा पक्षहरू जो देखिएका छन् अहिले, उनीहरू आफ्नो स्थानमा रहे भने यसलाई निकास दिने, यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले केही व्यवस्था गर्छ, केही बोल्छ यो बारेमा?
हो, यहाँले बडो समय सान्दर्भिक यो विषयवस्तुको प्रश्न गर्नुभयो। यसमा के छ भने हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी ऐन हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी ऐन 2073 छ। प्रत्येक राजनीतिक दलहरू निर्वाचन आयोगमा दर्ता हुनैपर्छ यो ऐन अनुसार, अथवा राजनीतिक दलहरूको नियमनकारी निकाय निर्वाचन आयोग हो। राजनीतिक दलले आफ्नो विधान बमोजिमको कार्य गर्दैनन् भने निर्वाचन आयोगले त्यसलाई सजग गराउन सक्छ। यदि अझ गर्दैन भने त्यसलाई कारवाहीसम्म गर्न, सजायसम्म गर्न सक्छ। हेर्नुहोस्, राजनीतिक दल सम्बन्धी ऐन 2073, 2073मा दल दर्ता हुनुपर्ने, पार्टी पोलिटिकल पार्टी दर्ता हुनुपर्ने र त्यो दर्ता नभए आयोगमा दर्ता हुनैपर्छ निर्वाचन आयोगमा भन्ने चाहिँ 4मा छ, दफा 4मा। त्यस्तै गरेर दलको विधान भन्छ दफा 8मा। राजनीतिक दलले आफ्नो विधान बनाउनुपर्छ,
त्यो विधान चाहिँ निर्वाचन आयोगमा बुझाउनुपर्छ,
विधानमा यो यो कुरा खोल्नुपर्छ, यो यो कुरा खोल्नुपर्छ भनेर विधान बनाउने कुरा पनि के गर्छ राजनीतिक दल सम्बन्धी ऐनको दफा 8ले विधानको व्यवस्था गरेको छ। विधानमा खोल्नुपर्ने कुराहरू पनि अतिरिक्त यी पनि खोल्नुपर्छ,
भनेको महाधिवेशनको कसरी गर्छौँ भन्ने बारे पनि बोल्नुपर्छ।
खोल्नुपर्छ, विधानमा लेख्नुपर्छ, विधान बनाउनुपर्छ, विधानमा लेख्नुपर्छ।
अनि त्यो लेखेको चिज कार्यान्वयन भएन वा प्रश्न उठ्यो भने त्यो विषय लिएर आयोग जान सकिन्छ।
हो, अब प्रश्न फेरि बडो जेन्युन प्रश्न गर्नुभएको छ। यदि त्यस अवस्थामा राजनीतिक दलले आफ्नो विधान बमोजिम अथवा राजनीतिक दल ऐनमा पनि व्यवस्थाहरू छन् बमोजिम गर्दैन भने निर्वाचन आयोगले के गर्छ? सजग अनुशासनात्मक कारवाही पनि गर्न सक्छ अथवा सजग, पहिला सजग गराउँछ, निर्देशन दिन्छ, तिमीले यो पालन गरेनौ, तिमीले पालन गर्नुपर्ने दायित्व तिम्रो हो, विधान त गर भनेर तिमीलाई दफा 22 अनुसार निर्देशन दिन सक्छ निर्वाचन आयोगले सम्बन्धित दललाई, राजनीतिक दललाई, तिमी यसो गर, वैधानिक व्यवस्था अनुसार तिमीले गरेनौ भन्ने यहाँ छ उजुरी अथवा निवेदन परेको छ। यसमा चाहिँ 54.58% महासेन प्रतिनिधिहरूको विधान त 17(2) बमोजिम उजुरी त्यहाँ दर्ता भएको छ। यो निर्वाचन आयोगमा नि आयो, यहाँ 3 महिनामा त गर्नुपर्ने बाध्यता व्यवस्था हो, त्यो गरी नरगरिरहेको परिवेशमा के कसो गर्नुपर्ने बाध्य व्यवस्था भनेर उसले सम्झाउन सक्छ, निर्देश दिन सक्छ निर्वाचन आयोगले। निर्वाचन आयोगको निर्देशन बमोजिम पनि भएन भने निर्वाचन आयोगले त्यसमा फेरि राजनीतिक दललाई जरिवानासम्म गर्न सक्ने अवस्थाको व्यवस्था छ हेर्नु राजनीतिक दल सम्बन्धी ऐनमा। त्यसैले निर्वाचन आयोग राजनीतिक दलको नियमकारी निकाय हो। कुनै राजनीतिक दलले विधान बमोजिम कुनै कार्य गर्दैनन् भने निर्वाचन आयोगमा गएर राजनीतिक दलका त्यस्ता पदाधिकारी व्यक्तिहरूले त्यो राजनीतिक दललाई यसो गर भन्ने किसिमबाट निर्वाचन आयोगमा उजुरी दिने निवेदन दिन सक्छन्। हिजो मात्रै अपाङ्गहरूको हकमा राजनीतिक अपाङ्गहरूलाई समानुपातिक प्रतिनिधित्वमा कोल्ड लिस्टमा नराखेको र समावेश नगरेको भन्ने रिट निवेदन सर्वोच्च अदालतले आदेश दियो।
समानुपातिक प्रतिनिधित्वको कुरामा
कसलाई आदेश दियो? राजनीतिक दललाई दिएको छैन, निर्वाचन आयोगलाई। ए निर्वाचन आयोगले तिम्रो यो भित्र यो व्यवस्था छ, यो ऐनमा, त्यसमध्ये अपाङ्गहरूलाई समावेश गरेको त्यहाँ देखिएन। राजनीतिक दललाई अब निर्वाचन आयोगले के गर्छ? निर्देशन दिन्छ, तिम्रो सबैमा थप समावेश, उसलाई अदालतको आदेश पनि समावेश गर्नको लागि संशोधन हुन सक्छ। अब यसभन्दा पहिला पनि भएको थियो, अपाङ्गकै हकमा यसभन्दा पहिला नि सर्वोच्च अदालतले गरेको छ व्याख्या गरेर फेरि राजनीतिक दलहरू निर्वाचन आयोगले निर्देशन दियो, निर्वाचन निर्देशन भयो राजनीतिक दलहरूले फेरि अपाङ्गहरूलाई समावेश गरेर लिएर आए।
सच्याए त्यसलाई
हेर्नुहोस्, भने निर्वाचन आयोगले पार्टीहरूलाई निर्देशन दिने कुराको सन्दर्भमा राजनीतिक दल सम्बन्धी ऐनमा छ र सम्मानित सर्वोच्च अदालतले के गरिदिइसकेको छ भने राजनीतिक दलहरूलाई निर्वाचन आयोगलाई निर्देशन दिनको लागि हिजो यही मैले भने अपाङ्गसँग सम्बन्धित मुद्दाको रिटमा हिजो परमादेश अन्तरिम आदेश भनौँ न, अन्तरिम आदेश जारी गरेको छ।
जारी गरेको छ।
हिजो
भनेको यो यहाँले भन्नुभयो नि जो राजनीतिक दल सम्बन्धी ऐनले जो व्यवस्था गरेको छ, दफा 22 ले जो व्यवस्था गरेको छ निर्देशन दिन सक्ने भयो भनेपछि अहिले जो विशेष महाधिवेशनका लागि काङ्ग्रेसभित्रको जो संस्थापन पक्ष तयार देखिएको छैन, महामन्त्रीहरूले आह्वान गरिसक्नु भएको छ, जो विधानको एउटा व्यवस्थामा टेकेर गर्नुभएको छ, यदि त्यो चिजका लागि त्यो जो अर्को समूह तयार भएको छैन त्यो विषयलाई लिएर उसले आयोगमा पनि कम्प्लेन गर्न सक्ने भए विशेष महाधिवेशन पक्षधरहरू जान सक्छन् त्यहाँ।
दफा 22 भनेको निर्देशन दिन सक्ने सक्छ सक्छन् सक्छन्। मैले स्पष्ट के छ भने विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरूले वैधानिक व्यवस्था एउटा निर्देशनको लागि निर्वाचन आयोगमा गएर उजुर निवेदन दिन सक्छन्। किन हामीले विधान त 17(2) बमोजिम पार्टीमा दर्ता गरेका छौँ। यतिका 3 महिना त बोलाउनु पर्ने व्यवस्था छ। 3 महिना हुँदा 3 महिना 3-4 दिन बाँकी छ, 4-5 दिन बाँकी छ, जम्मा 5-6 दिन बाँकी हुँदा पनि बोलाउने सन्दर्भमा कुनै उ नगरेको हुँदा सोबोधि निर्देशन गरी पाऊ वा निर्वाचन आयोगमा उजुरी निवेदन दिन सक्छन् ती महाधिवेशनकर्ताहरूले पनि। निर्वाचन आयोगले नि त्यो मागलाई उचित सम्बोधन गर्नुपर्ने राजनीतिक दल सम्बन्धी 73मा व्यवस्था छ।
अर्को चाहिँ अब हामीले यो विधानको व्यवस्थाको कुरा गरिरहँदा कङ्ग्रेसभित्रले एउटा नयाँ बहस पनि के देखिएको छ भने जो अहिले महामन्त्री पक्षधरभन्दा फरक धारमा छन् त्यहाँ रहेका केही मानिसहरूले चाहिँ अब पार्टीको विशेष महाधिवेशन एउटा विशिष्ट परिस्थितिमा तोकियो, नियमित महाधिवेशनमा गइयो, त्यस पछाडि माग भयो तर नियमितमा गइयो, अब फेरि उहाँहरू विशेष भन्दै हुनुहुन्छ यो चाहिँ पार्टी अनुशासनको उल्लङ्घन भयो, त्यस कारणले गगन थापा विश्वप्रकाशहरूलाई कारवाही पनि गर्न सक्छ पार्टीले, अनुशासनको कारवाही पनि गर्न सक्छ भनेर पनि भनिराखेको, त्यो सम्भावना कति देख्नु, त्यो व्यवस्था के एक्टिभ हुनसक्छ अहिले,
अब सुन्नुहोस् अनुशासनको कारवाही। यस, अब सुन्नुहोस्, सुन्नुहोस्, पहिला सुन्नुहोस्, म फेरि यहीँनिर गर्नुभयो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 पनि फेरि एकपल्ट हेर्नुहोस् है त। दफा 18ले अनुशासनको कारवाही गर्न सक्ने ऐनमै, विधानमा छँदैछ, पार्टीको विधानमा, नेपाली काङ्ग्रेस विधानमा, राजनीतिक दल सम्बन्धी ऐनको दफा 18ले पनि विधान विपरीत काम गर्ने भन्छ वा दलको आचार संहिता पालन नगर्ने सदस्य पदाधिकारीलाई विधानमा व्यवस्था भए बमोजिम दलले अनुशासनात्मक कारवाही गर्न सक्नेछ।
के भन्छ त्यो व्यवस्थाले, ऐनले छ? हो
विधान विपरीत काम गरेको पुष्टि हुनु पर्यो पहिला, हेर्नुहोस् है, हुनु पर्यो।
पर्यो। दोस्रो के व्यवस्था छ
र दलको आचार संहिता पालन नगर्ने सदस्य पदाधिकारीलाई विधानमा व्यवस्था भयो बमोजिम दलहरूले अनुशासनात्मक कारवाही गर्न सक्छ। दलले, नेपाली काङ्ग्रेसले अनुशासनात्मक कारवाही गर्न सक्छ, तर कुन अवस्थामा? विधान विपरीत काम गर्नेलाई। विधान सम्मत काम गर्नेलाई कहाँ सक्छ? विधान विपरीत होइन नि यो त। विशेष महाधिवेशन बोलाउनु पर्ने अनिवार्य दायित्व भएको 3 भित्र नबोलाउने, त्यसलाई विधान विपरीत अर्थ गर्न पाइन्छ र? विधान सम्मत रूपबाट काम नगर्ने अनि विधान विपरीत गरिस् भनेर अरू कारवाही गर्न मिल्छ? मिल्दैन। त्यस राजनीतिक दल सम्बन्धी ऐन 73 को दफा 18ले पनि विधान विपरीत काम गर्नलाई गर्ने हो, विधान विपरीत छैन।
भनेपछि
जहाँसम्म अघि यहाँले भन्नुभयो नियमित महाधिवेशन बोलाइसकिया थियो
विशेष त्यसपछि खारेज भयो विशेषको माग, फेरि उहाँहरूले त्यो बिउताउन खोज्नुभयो, त्यो चाहिँ उहाँहरूको दाबी त्यो छ, उहाँहरूको दाबी त्यो छ हो
है, माग खारेज भएको छैन होला, उहाँले भन्नु होला। मैले भनिहालेँ आफूमा आफ्नो केन्द्रीय कार्यालयमा विधानत दर्ता भइसकेको प्रस्ताव निवेदन उप निकासा दिने दायित्व कसको हो? मैले भने केन्द्रको, केन्द्रीय कार्य समितिको, दुईटाको, नेपाली काङ्ग्रेस केन्द्र, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको हो।
केन्द्रीय कार्यालयको।
त्यो दायित्वबाट पन्छिन पाइँदैन।
तर यहाँनिर ठ्याक्कै मैले यहाँलाई
फेरि अवस्था परिस्थिति भन्नुभयो नि यहाँले, त्यो भन्दैन, त्यो अवस्था र परिस्थिति भन्दै भन्दैन। अहिले भूकम्प आयो अथवा यो जेनजीको आन्दोलन पछाडि ठुलो आएको कारणले हामी विशेष महाधिवेशन बोलाएको भन्नु पर्दैन। के भन्छ भने हेर्नुहोस्, आफ्नो धारा 17(2) के भन्छ भने ती विशेष महाधिवेशनकर्ताहरूको कारण देखाए पुग्छ। कारण, त्यो कारण उचित छ कि छैन भन्ने कुराको जाँच पडताल गर्न मिल्ने छैन। कारण खोलेमा ल हेर्नुहोस्, 17(2) नै के भनिदियो भने 17(2) नै विशेष कारण खुलाई, आफूले कारण खुलाइदिने हो। देशको परिस्थिति अवस्था यस्तो भयो भन्नु पर्दैन, आफ्नो कारण त्यो पनि कारण खुलाए त्यो नि हुन्छ।
उनीहरूलाई के जे लाग्छ, जे कारण लाग्छ त्यो खुलाउन मिल्यो,
लाग्छ कारण के लाग्छ, उनीहरूलाई जे कारण लाग्छ, बैठक विशेष केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा के गर्नु पर्यो? विशेष कारण चाहिँ खुलाउनु पर्यो
बोलाउनु पर्यो। अब मैले सरलाई ठ्याक्कै रोकेर थोरै सोधेँ, जस्तो अघि हामीले त्यहाँ भनेको व्याख्यामा चाहिँ यो चिजहरूलाई कार्यान्वयन गर्ने भनेको चाहिँ केन्द्रीय समिति र केन्द्र भनेको छ।
वा केन्द्र हो,
अब अहिले यहाँ दुईवटा फुट्यो नि त, केन्द्र चाहिँ यो विशेष महाधिवेशनको पक्षमा उभियो होइन, केन्द्रीय कार्यालय चाहिँ यता उभियो,
केन्द्र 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 भनौँ, केन्द्रको चाहिँ केन्द्रीय कार्यालय नै पर्छ परिभाषामा।
केन्द्रीय कार्यालय पर्छ होइन त्यो व्याख्या अनुसार। तर केन्द्रीय समिति जो छ र छ नि त त्यहाँनिर, तर केन्द्रीय समिति त्यसको विपक्षमा उभियो। केन्द्र र केन्द्रीय समिति फुटेको अवस्थामा चाहिँ के हुन्छ त यसलाई? अब
यस्तो छ हेर्नुहोस्, विशेष महाधिवेशन मैले अघि पनि भने होइन, दुईटा अवस्था त मैले अघि पनि भने।
यो पनि एउटा जटिलता देखियो नि। हो हो
केन्द्र आफैले, केन्द्रीय कार्य समिति आफैले बोलाउन सक्छ, हेर्नुहोस् है, त आफैले बोलाएको हो भए विशेष महाधिवेशन भइहाल्यो।
हो, त्यो परिस्थिति रहेन अहिले। हो,
त्यसपछि 40%ले माग गर्न बोलाउँछन् नि, यो हो नि।
माग गर्न सक्छन्, अहिलेको अवस्था त यही हो नि यो हो।
यसमा केन्द्र समक्ष हो क्या, यो केन्द्रीय कार्य समिति समक्ष होइन, केन्द्र समक्ष हो बोलाउने। यो केन्द्रीय कार्य समिति बोलाउँ आवश्यक ठाने विषयमा आएछ भने ठिक छ, बोलाएन, तर 40% बोलाएपछि केन्द्रले बोलाउनै पर्छ।
भनेपछि त्यो रको अर्थ चाहिँ केन्द्रीय समितिले आवश्यकता ठानेर बोलाउँदाखेरि केन्द्रीय समिति भन्ने चिज एक्टिभ हुने भयो। यदि महाधिवेशन प्रतिनिधिले माग गर्ने जो परिस्थिति एक्टिभ भयो भने चाहिँ केन्द्रीय कार्यालयमा बुझेको मानिन्छ।
यस केन्द्रले भयो, केन्द्र समक्ष भन्छ। केन्द्रीय कार्य समितिले बोलाउने एउटा पाटो भयो, फरक पाटो भयो, त्यो कोर्स होइन, यो कोर्सै होइन त।
त्यो फरक पाटो भयो। अहिले कोर्स त्यो होइन,
यो के हो त भन्दा 40% महाधिवेशन प्रतिले विशेष कारण देखाएर माग गरेको अवस्थामा कहाँ मागे?
माग गरे
केन्द्रमा माग गरेको, केन्द्रको।
त्यसलाई एक्टिभ गर्ने जिम्मेवारी चाहिँ केन्द्रको भयो।
हेर्नुहोस्, आफूले नबोलाएको थियो, आफूले बोलाएको, केन्द्रीय कार्य समितिले बोलाएको होइन यो भने त्यसलाई एक्टिभ गर्नको लागि केन्द्रीय कार्य समितिले बोलाएको होइन, केन्द्रमा दिएको हो यो, केन्द्रले बोलाउन सक्छ। सो बमोजिम महामन्त्रीले भनिराखेका कुराहरू विधानसम्मतै देखिन्छन्।
भनेपछि अब अन्तिम अन्तिममा पनि छौँ सर हामी।
ठिक छ,
अब कङ्ग्रेसभित्र पनि एउटा चाहिँ अन्तिम अन्तिम तरिकाको लडाइँ सुरु भएको छ। त्यो अवस्थाले हेर्दाखेरि विशेष महाधिवेशन यदि भयो भने संस्थापन पक्ष आजको मितिमा हेर्दाखेरि चाहिँ अहिले तपाईँ र म बहस गरिराखेको समयसम्म उनीहरू तयार देखिएको छैन। पार्टीभित्रको संस्थापन समूह र त्यहाँभित्रको डाक्टर शेखर कोइराला नेतृत्वको समूहले त्यसमा फरक मत राखिराखेको छ। तर बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू जो अघिल्लो महाधिवेशनमा छानिएका थिए उनीहरूबाट विशेष महाधिवेशन सम्पन्न भयो र त्यसलाई लिगल्ली च्यालेन्ज गरियो भने चाहिँ विशेष महाधिवेशनले वैधानिकता पाउँछ।
पाउँछ, त्यसो पाउँछ। खालि एउटा के वर्दी राख्नुहोस् भने नि, नेपाली काङ्ग्रेसका यी तमाम नेताहरू जो कार्यकर्ताहरू छन्, जति छन्, यत्रो ठुलो पार्टी, त्यो अवस्थामा गुज्रिनु हुँदैन। हेर्नुहोस्, विशेष महाधिवेशन, नियमित महाधिवेशनको प्रक्रियामा गुज्रिएर विधान र प्रक्रिया रोक्न चाहिँ मिल्दैन कसैले। त्यसले यसलाई टुङ्ग्याउनु जरुरी छ। हेर्नुहोस्, सबैले छोड्नु पर्यो, विधान त जानु पर्यो, सबैले म पाइ छोड्नु पर्यो क्या। सबैको धारणा भावना बुझ्ने किसिमबाट विधान र कानुन सम्मत रूपमा, मैले राजनीतिक दल सम्बन्धी 2073 नै पढेँ नि मैले, होइन, 18ले भनेको छ त, विधान सम्मत काम गर्नेलाई त कारवाही गर्न मिल्दैन नि, विधान सम्मत प्रक्रिया सम्मत काम गर्नु त पर्नेलाई मात्रै कारवाही गर्ने भन्छ राजनीतिक दल सम्बन्धी ऐनले पनि। भने त्यो प्रक्रिया विधान सम्मत प्रक्रियामा जानुपर्छ हेर्नु सबैले। त्यसैले सबैले मेरो गोरुको बाह्रै टक्का भन्ने जुन नेपाली लोकोक्ति छ नि, त्यसलाई छोडेर प्रक्रियागत रूपमा यसलाई सम्बोधन गरेर अगाडि बढ्नु नै सबैको लागि हितकारक, सबै शुभेच्छुकहरूलाई को भावना यही हो, हितकारक हुन्छ।
सरले त अब यो नेपालको लोकतान्त्रिक आन्दोलनलाई पनि नजिकबाट हेर्नु भएको छ, नेपाली कङ्ग्रेसलाई पनि नजिकबाट चिन्नुहुन्छ। यहाँले अब डेमोक्रेटिक लयर्स एसोसिएसनको केन्द्रीय अध्यक्ष भएर पनि काम गर्नुभयो होइन, लामो समय त्यहाँभित्र रहेर अब वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ।
भनिसकेको
अब काङ्ग्रेसभित्र यो विशेष महाधिवेशनको कुरा चाहिँ 71 वर्षपछि उठेछ क्या। जस्तो 2014 सालमा विशेष अधिवेशन भयो, त्यति बेला सुवर्ण शमशेर अध्यक्ष हुनुहुन्थ्यो। चुनाव अनिश्चित भए पछाडि चाहिँ विशेष परिस्थिति निर्माण भएर बीपी कोइरालाको एकल उम्मेदवारी पर्यो, उहाँ सभापति हुनुभयो विशेष महाधिवेशनबाट। र 71 वर्ष पछाडि अहिले फेरि काङ्ग्रेस त्यो विशेष महाधिवेशनको अवस्थामा पुगेको छ। यो अवस्था 71 वर्षको यो परिवेशलाई हेर्दाखेरि चाहिँ सरले के फरक पाउनुहुन्छ त्यति बेलाको सन्दर्भ अहिले र त्यति बेला काङ्ग्रेसले जो विशेष महाधिवेशनलाई सहजतापूर्वक स्वीकारेको थियो, आजको अवस्था त्यो देखिराखेको छैन। यो सबै हुनुको पछाडिको कारण र कङ्ग्रेसको मनोविज्ञानलाई सरले कसरी पढ्नुहुन्छ?
यसो छ, हेर्नुहोस्, यसो छ, यो समयको अन्तरालले विशेष महाधिवेशन धेरै पछि बोलाइयो भन्ने कारणले कुनै असर पर्दैन। पहिला कुरो हेर्नुहोस्, 10 वर्ष हुन सक्थ्यो, 20 वर्ष हुन सक्थ्यो, 4 वर्षमा त्यो कार्यकालमा अर्को 4 वर्ष दुईपल्ट बोलाउन सकिन्छ। त्यसलाई एकपल्ट बोलाएपछि हुँदैन, अझै समय लागेको छ भन्ने विधान रोकेको छैन। 40 वर्षपछि कुनै पनि बेला बनाउन सकिन्छ, त्यसो विवादै छैन, विधानको व्यवस्था त्यही हो। त्यसले गर्दा त्यही त अब अहिले के आयो यहाँले भन्नु, त्यतिखेर हेर्नुहोस् जिम्मेवारीपूर्ण व्यक्तिहरूको नेतृत्वमा थिए र कम थिए नेतृत्वमा, पार्टीको कार्यसमितिमा रहने, विधानत रहने व्यवस्थामा पनि केन्द्रमा कम थिए मान्छेहरू।
नेतृत्वको मनोविज्ञानको हिसाबले त्यति बेला जुन सहजता
अहिले विविध विचारका साथीहरू, विचार भन्नाले पार्टीभित्र पनि सामूहिक भएका पनि विभिन्न स्वार्थ समूहका, विभिन्न ग्रुपका, विभिन्न उसका व्यक्तिहरू त्यहाँ छन्। ठुलो पार्टी छ, हेर्नु, ठुलो पार्टीमा ठुलो केन्द्रीय कार्य समिति छ। त्यो ठुलो केन्द्रीय कार्य समितिका आफ्ना विचारहरू लिएर बस्नु भएको छ सबैले। त्यो आफ्ना विचारहरू राख्ने क्रममा यो विवाद हुनु स्वाभाविकै हो। विवाद हुनसक्छ, धेरैजनाको बिचमा आफ्नो कुरा राख्दा विवाद आउन सक्छ, तर त्यो विवाद आए पनि आपसमा मिल्ने र एकजुट भएर जाने नेपाली काङ्ग्रेसको चरित्र हो।
चरित्र नफेर मिल्छन्, त्यसमा कुनै उनी छैन।
भनेपछि यहाँलाई विश्वास छ?
लोकतान्त्रिक पार्टी, यहाँले पनि लोकतान्त्रिक कुरा गर्नु, लोकतान्त्रिक पार्टीको यही नै हो एउटा विशेषता। हेर्नुहोस्, छलफल हुन्छ, व्यापक विचारहरू माझिन्छन्, फेरि एक भएर जान्छन्। लोकतान्त्रिक अभ्यास भनेको यही हो।
बाधे बाधे जायते तत्त्वबोध भने जस्तो त्यो बाटोमा जान्छ भने यहाँलाई विश्वास छ।
एकदम म विश्वस्त छु म यसमा।
सर अब हामी काङ्ग्रेसको विषयलाई छोडौँ। मलाई लाग्छ करिब करिब कङ्ग्रेसभित्र भोलि उठ्न सक्ने यसको वैधानिक प्रश्नहरूका बारेमा हामीले धेरै नै प्रश्न पार्यौँ जस्तो लाग्छ। हाम्रा दर्शकहरू पनि प्रश्न हुनु नै भयो होला। अब थोरै चाहिँ यो अदालतकोतिर जाउँ सर। अब यहाँ त वरिष्ठ अधिवक्ताको हिसाबले अदालतलाई लामो समयदेखि त्यहाँ अभ्यास पनि गरिराख्नु भएको छ, अध्यापन पनि गराइराख्नु भएको छ। अहिले चाहिँ प्रधान न्यायाधीश र न्यायपालिकाबाट के कुरा आइराखेको छ भने यो जेनजी आन्दोलन जो भदौ 23 र 24 गते भयो, त्यस पछाडि अदालत एक प्रकारले चाहिँ खरानी हुने परिस्थिति बन्यो र अहिले बिस्तारै लय समातेर मुद्दा मामिलाहरूमा फैसलाहरू गरिराखेको छ, इजलास बसिराखेको स्थिति छ। तर हामीले विवेकबाट फैसला गर्ने, न्याय सम्पादन गर्ने परिस्थिति बनिराखेको छैन, हामीमाथि थ्रेटहरू आइराखेका छन् भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश र न्यायपालिकाले व्यक्त गरेको चिन्तालाई सरले कसरी हेर्नु भएको छ?
एकदमै प्रधान न्यायाधीश आयो, प्रधान न्यायाधीशले अस्तिबाट चिन्ता व्यक्त गर्नुभयो।
यो त गम्भीर परिस्थिति भयो नि,
हेर्नुहोस्, हामी पनि अदालतमा बहस गर्ने जाने क्रममा जान्छौँ। हेर्नुहोस्, बिर्सिसकेको सकिन्छ यी कुराहरू, जेनजी आन्दोलन 23-24 घटना बिर्सी र तयारीको साथ जाँदा पनि अदालत जाने बेलामा ठ्याक्कै त्यो अदालत जलेका खरानीका डुङ्ग बास्ना, त्यो कालै धब्बाहरू जिरिङ्ग हुन्छ एकपल्ट। हेर्नुहोस्, त्यो मनस्थिति हामी अदालतभित्र प्रवेश गर्नुपर्छ। हामी कानुन व्यवसायी बहस गर्न जाँदाखेरिमा पनि। तर मान्य न्यायाधीशहरूको पनि हालत यही हो। हेर्नुहोस्, एकातिर अदालत भवन जल्या छन्, मिसिल जल्या छन्, खरे पीडित भएका छन्, अहिलेसम्म त्यो खरानी गनाइराखेका छ, कालै छ। हेर्नुहोस्, योले ठ्याक्कै के गर्छ पहिले भने त्यो झल्काइदिन्छ त्यो बेलाको एउटा पाटो त्रसित भयावह स्थिति सिर्जना गरिराखेको छ एउटा भौतिक अवस्थाले एउटा। अर्को के छ भने हेर्नुहोस्, विभिन्न सामाजिक सञ्जालहरूमा मान्य न्यायाधीशहरूप्रति अदालतमा लक्षित गरेर अभिव्यक्ति गर्ने, छाडा किसिमको अभिव्यक्ति गर्ने प्रक्रिया होडबाजी चलेको छ। कसले बढी बोल्ने, यहाँ त अदालत विरुद्ध जसले बोल्न सक्छ त्यो ठुलो महान हुने, जसले लेख्छ त्यो महान हुने, त्यसले धेरै लाइक कमेन्ट पाउने प्रवृत्ति हाबी भइरहेका छ। यो विडम्बनापूर्ण छ, दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, अदालत न्यायको आस्था र न्यायको मन्दिर हो, धरोहर हो। हेर्नुहोस्, त्यसलाई सबैले सम्मान गर्नुपर्छ। त्यहाँका न्यायाधीशहरू पात्र न्यायका पात्र मात्रै हुन्। न्याय सम्पादन गर्ने कुरामा उनीहरूलाई आफ्नो आत्मबल सहित बढाइदिनुपर्छ र सहज रूपमा न्याय सम्पादन गर्नलाई उहाँहरूलाई त्यो किसिमको उत्साह प्रदान हुने काम गर्नुपर्छ।
बढाइदिनुपर्छ, सरकारले त्यसमा ध्यान दिनुपर्छ। हस्
तर त्यो देखिएको कारणले प्रधान न्यायाधीशको त्यो अभिव्यक्ति बडो समय सान्दर्भिक चित्रण गर्नुभएको छ। यो अवस्था आउनु हुन्थेन, आउनु हुँदैन, दुर्भाग्यपूर्ण छ भन्ने मैले यहाँलाई भने।
हस्, हाम्रो निर्धारित समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद। समय।
दर्शकवृन्द, आजका लागि 24 टकको निर्धारित समय सकिएको छ। आजका मेरा अतिथि डेमोक्रेटिक लयर्स एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता यदुनाथ खनालसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।